तिम्रो हुन भाग्यले दिएन, अरूको हुन तिम्रो यादले दिएन। Hello, good morning and welcome back to my new vlog. सदा चाहिँ भिडियो बनाउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। आज म हजुरहरूलाई मोरङ जिल्ला स्थित बेलबारी नजिकै रहेको बागजोडा पर्यटकीय स्थलमा कस्ता कस्ता सुन्दर दृश्यहरू छन् भन्ने बारेमा चाहिँ हजुरहरूको माझमा प्रस्तुत गर्नेछु। यहाँ चाहिँ किन पर्यटकहरू आउँछ त, के छ त यहाँको विशेषता र कस्तो कस्तो सुन्दर दृश्यहरू छ त, के के छ त र किन पर्यटकहरू आउने गर्दछ भन्ने यस भिडियोमा प्रस्तुत गर्नेछु। आशा छ आजको यस भिडियो चाहिँ हजुरहरूको लागि पनि एकदमै मनोरञ्जनात्मक हुनेछ। स्पेसल भिडियो आजको, पहिलेभन्दा आजको चाहिँ एकदम दमदार हुनेछ। त्यसैले हजुरहरूले आजको यस भिडियो चाहिँ फुल स्किप नगरी हेर्नुहोला र आशा छ मलाई हजुरहरूले पनि भिडियो हेरेर चाहिँ एकदम धेरै मनोरञ्जन लिनुहुनेछ। यो बागझोडा पर्यटकीय स्थल चाहिँ म बसेको ठाउँदेखि एकदम धेरै टाढा, बिहानी पाखाको समयमा चाहिँ म आएको छु यहाँ। अहिले भर्खर घाम झुल्किएको छ, तराईमा चाहिँ एकदमै धेरै गर्मी छ। त्यही पनि म चाहिँ आज बिहानै यहाँ माथि बागझोडा पर्यटकीय स्थलमा चाहिँ आएको, किनभने यहाँ चाहिँ एकदम शीतल हुन्छ नि त यो बिहानी पाखाको समयमा चाहिँ। यो चाहिँ अलिक पहाडको फेदीमै पर्छ अनि यहाँ चाहिँ अब चिसो हावा खाउँ भनेर होइन, अनि एउटा भिडियो पनि बनाइहालौँ न त भनेर चाहिँ हजुरहरूलाई पनि यसो मनोरञ्जन हुने, त्यसकारण चाहिँ यति धेरै दुःख गरेर अलि धेरै टाढादेखि आएर म भिडियो बनाउन गइरहेको छु। आशा छ तपाईँहरूले मेरो भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला, यतिमै म खुसी हुन्छु। छोरो मान्छे परियो, न हाँस्न सक्छु न रुन, मनको पीडा न लुकाउन मिल्छ न बताउन मिल्छ भन्दै आजको यस भिडियो चाहिँ म प्रस्तुत गर्न गइरहेको छु। हजुरहरूले पनि एकदम मनोरञ्जन लिनुहोला है त। यो अगाडिको सेतो भाग चाहिँ दारा, हात्तीको दारा भन्छ होइन। हात्तीको चोरी निकासी गर्नुको मुख्य कारण भनेको यही दारा बेचबिखनको लागि हो। र यहाँ माथि चाहिँ टाइगर रहेछ। मेरो साइकल के गर्ने अब? ल ल ल ल ल ल, म चाहिँ बाघको नजिक गइरहेको छु है। म डराउँदिनँ नि त बाघसँग, बाघको नजिक जाँदैछु। Tiger, tiger, tiger. ए वा, अबै क्या डरलाग्दो देखियो। ल, त्यो पेटमा त अनि गोली लागेछ त एउटा, कसले हानेछ गोली? ल, यहाँ चाहिँ खेल्ने यो चाकाचुली कि के भन्छ होइन, ए चाकाचुली पनि रहेछ यहाँ केटाकेटीहरूको लागि। यो के भन्छ यसलाई चाहिँ थाहा भएन, जस यस्तोमा मजा हुन्छ खेल्नु। पहिला म पनि धेरै खेल्थेँ है, अझै पनि खेलौँ खेलौँ लाग्छ होइन, केटाकेटी नै छु नि त, अझै पनि एकछिन खेल्नु पर्यो। यो चेप्लेरी भन्नेमा चाहिँ एकछिन खेलेको है, यति मजा आयो कि। अब अर्को ठाउँ यहाँ पर डाइनोसर भएकोमा चाहिँ जाँदैछौँ। डाइनोसर यति ठुलो क्या, म त्यो डाइनोसर देख्दाखेरि डर लाग्छ क्या, यो मूर्ति भए पनि नि यस्तो डरलाग्दो देखिन्छ क्या। अब यो डाइनोसर देख्दाखेरि यति डर लाग्छ नि, सायद पछाडिबाट झम्ट्यो भने त यार होइन। अहिले पृथ्वीमा चाहिँ डाइनोसर लोप भइसकेको छ धन्न है।
त्यही पनि डर लाग्छ डाइनोसर देख्दाखेरि। ए, यो भाग चाहिँ डाइनोसरको मुख, अनि यो दुईटा खुट्टा चाहिँ किन हो सानो सानो हुन्छ मलाई पनि थाहा छैन। यो पछाडिको दुईटा खुट्टा चाहिँ यति ठुल्ठुलो हुन्छ कि, अनि यो पुच्छर, आम्मामा। खास रियलमा त हामीले हेर्न पाइएन, त्यही पनि डाइनोसरहरू चाहिँ यस्तो थियो भनेर चाहिँ कल्पना गरेर चाहिँ यो मूर्ति चाहिँ निर्माण गरेको रहेछ। यस्तो राउन्ड किक हानियो नि हैन, बक्सिङ बक्सिङ हानिदिएको यसलाई त नि। यो पर चाहिँ हामीले प्लेन देख्न सक्छौँ, सेम टु सेम प्लेन जस्तै बनाएको छ हैन। एकदमै अद्भुत कला, यो बनाउने मान्छे चाहिँ एकदमै स्किलफुल जस्तो लाग्यो मलाई। अनि यो तल चाहिँ ट्री हाउस भनेको छ, एकदमै सुन्दर छ क्या यो माथि माथि नै हैन, क्या दामी छ कि। अनि यहाँ तल चाहिँ I love Bagjhoda है, I love Bagjhoda. यो उतापट्टि झन् यो पर जङ्गलतिर झन् यति राम्रो ठाउँ छ कि, म चाहिँ त्यतै जान लागेको एकछिन, तर यो ट्री हाउसमा चाहिँ चढ्ने नै हो। I love Bagjhoda यति दामी छ कि आश्चर्य हो क्या, यति दामी बनाएको छ कि ट्री हाउस। अनि म चाहिँ यही ट्री हाउसमा चाहिँ चढ्न गइरहेको छु कि ठक ठक सिँढीमा हैन, ठक ठक हिँड्ने हो, यसरी चढ्ने हो, यसरी चढ्ने हो हैन। आहा, कति आनन्दको हावा चलेको, फेरि पहाड भनेको पहाड नै हो क्या। ल ल ल ल ल ल ल ल ल ल। यो भित्र यति दामी कोठा छ कि ड्याङ्ग यसलाई थुनिदिने हैन। Hello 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 hello, ठ्याक्क जानु डाइनोसर देख्न सकियो यहीँदेखि। टाइगर तल अलिकति देखेन है टाइगर चाहिँ। सारा जामसाइले डाँडै काटेर जोबन साटेर हा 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 हा। Hello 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 hello. जङ्गलमा भनेको, जङ्गल नजिक भनेको यति स्वच्छ हावा पाइन्छ नि, यति चिसो कुल हुन्छ कि आहा, यति मजा आइरहेछ नि मलाई। एकछिन बसौँ बसौँ लाग्यो, यति राम्रो बस्ने ठाउँ छ होइन। योभन्दा बबल ठाउँ चाहिँ अलि परतिर छ होइन, त्यो चाहिँ एकछिनपछि जाउँला, एकछिन यहीँ आनन्द लिउँ न त है। धेरै थाकियो क्या। यहाँ चाहिँ अब पर्यटकहरू आयो भने के के सुविधा छ भने होइन, अब यहाँ गेटदेखि बाहिरपट्टि होटल लजहरू प्रशस्त मात्रामा छ है। अनि गाडीको सुविधा पनि राम्रो छ, अब यहीँ गेटसम्मै गाडी आइहाल्छ। अनि अरू कुरा भन्नुपर्दा यो भित्र अब शौचालय, फोहोर मैला फ्याँक्ने ठाउँहरू, डस्टबिनको व्यवस्था पनि छ यताउति। तर यहाँ बाह्य पर्यटकहरू चाहिँ आउँदैनन् है, आन्तरिक पर्यटक चाहिँ यति धेरै आउँछन् नि। अहिले फ्री छ भनौँ न, यहाँ टिकट लाग्दैन, फ्रीमा हामी यस बागजोडा पर्यटक स्थलभित्रको सौन्दर्यहरू चाहिँ हेर्न पाइन्छ। भर्खर बनेको भनौँ न यो चाहिँ, त्यति व्यवस्थित चाहिँ भइसकेको छैन, त्यही पनि सबैजनाले मन पराएको ठाउँ यो बागझोडा। यहाँ पनि बागझोडामा पनि पोखरीहरू चाहिँ प्रशस्त मात्रामा छन् है, माछा पनि प्रशस्त मात्रामा छन्, कछुवा पनि छ। तर यति धेरै भएर पनि तर यहाँ प्रवेश गर्नलाई चाहिँ निःशुल्क छ, त्यो चाहिँ मलाई मजा लाग्छ क्या। त्यही निःशुल्क भएकै फाइदा उठाइरहेको छु मैले आजभोलि। आउनुहोस् तपाईँहरू पनि, निःशुल्क छ अहिले होइन, निःशुल्क हुँदाखेरि फाइदा उठाइराख्नुहोस्, यही मौका हो। हजुरहरूले पनि यो मौका चाहिँ नगुमाउनु होला भन्न चाहन्छु। यो वरिपरि देख्न सकिन्छ सालको बोटै मात्रै। यो तराईमा चाहिँ सबैभन्दा बढी पाइने वनस्पति अथवा वन रुख भनेको चाहिँ सालको बिरुवा नै रहेछ क्या। सालको रुख नै एकदम प्रशस्त मात्रामा छ सालको रुखहरू चाहिँ। यता हेऱ्यो उता हेऱ्यो सालकै रुख मात्रै है। आम्मा। अनि यतातिर मान्छेहरूले चाहिँ अब टपरी डुनाहरू बुन्नु पर्यो भने, बनाउनु पर्यो भने चाहिँ यही सालको पात प्रयोग गर्दो रहेछन्। अस्ति हामी पनि हाम्रो फुपूहरूको घरमा चाहिँ पूजा हुँदाखेरि चाहिँ दाइ दिदी हामी तिनजना चाहिँ सालकै पात टिप्न आएको थियौँ क्या, यहीँ माथि भित्रपट्टि। अनि यो सालको रुखको बारेमा एउटा आश्चर्यजनक तथ्य बताउनु पर्दाखेरि चाहिँ नि, हामीले सालको रुख चाहिँ रोपिराख्नु नपर्ने रहेछ क्या। जहाँ हामीले रोप्छौँ नि सालको रुख चाहिँ नहुँदो रहेछ क्या, रोपेको ठाउँमा चाहिँ नहुने रहेछ। अनि अर्को टिक भन्ने तराईमा प्रशस्तै मात्रामा पाउँदो रहेछ त्यो पनि। अनि टिक चाहिँ कस्तो रहेछ भने आफूले नरोपीसम्म, मान्छेले नरोपीसम्म चाहिँ जङ्गल नहुने क्या, आफै चाहिँ नपलाउने, मान्छेले रोप्नै पर्ने रहेछ टिक चाहिँ। त्यत्तिकै त्यो दाना खसेर आफै उम्रिने चाहिँ नगर्दो रहेछ टिक चाहिँ। त्यही भएर साल र टिकलाई चाहिँ सौतेनी आमाको छोराछोरी भनेर चिनिँदो रहेछ क्या। चाहिँ अचम्म लाग्यो मलाई सुन्दाखेरि नै, हजुरहरूलाई पनि अचम्म लाग्यो होला। त्यस्तै हो। ल एकछिन बिसाइहालियो, अब अर्को ठाउँ जाने है त। अर्को ठाउँ चाहिँ यति बबाल छ कि त्यो ठाउँमा चाहिँ आहा कति बेला पुगौँ पुगौँ भइरहेछ मलाई, म त्यतै जाने है त। मैले बोले त्यो बोलीमा टोयलेट त जति छ, यता पनि टोयलेट उता पनि टोयलेट। खानेपानीको पनि यति मजाको व्यवस्था छ नि, धारा प्रत्येक ठाउँमा राखेको छ। यो सुविधा चाहिँ एकदम मलाई मन पर्यो। एकछिन यो फलाइचामा चाहिँ हामी बसौँ है त। अनि यहाँ बसेर चाहिँ यसमा भन्दा नि हामी तल्लोमा जाउँ है, तल्लोमा अलिक रमाइलो छ। ओहो, निङ्रो पाउँछ कि के हो तरकारी? निङ्रो पाइन्छ भने त लानुपर्छ यार, जहिले किनेर खानुपर्छ जे सब्जी पनि। निङ्रो पाइँदो रहेछ यार, भरे खोजेर लानु पऱ्यो। एक छाक भए पनि लगियो भने त बाँच्यो त पैसा। घाम माथि पुगिसकेको रहेछ, म आएको पनि धेरै घन्टा भइसक्यो। तिर्खा लाग्यो, तिर्खा लाग्यो, तिर्खा लाग्यो, तिर्खा लाग्यो, पानी खानु पऱ्यो। झुटो माया निर नलाउनु जीवनमा। अब यो फलाइचामा बसेर चाहिँ हामी एकछिन गफ गर्ने है त। अनि मोबाइलमा केहीमा चार्ज सकियो भने प्लग चाहिँ लिएर आउने, ज्याक लिएर आउने, अनि यहाँ जोड्ने, चार्ज गर्ने। आइज, कुची, कुची। कुची, कुची, कुची। जियो। अहिले चाहिँ म ट्री हाउस भएदेखि अलिक पर डाँडोमा चाहिँ आएको छु। त्यहाँबाट चाहिँ एकदम वरिपरिको दृश्यहरू चाहिँ मजाले चौरहरू देख्न सकिन्छ। यो ठाउँ चाहिँ एकदमै राम्रो लाग्छ क्या मलाई, एकदम सुनसान, चराहरूको आवाजहरू सुन्न सकिन्छ, यति रमाइलो लाग्छ नि मलाई। अनि मन पनि यति फुरुङ्गा भइरहेछ नि, सधैँ त्यो सहरमा होइन गाडी च्याउ च्याउ टुई टुई टेट टेट कराएको सुन्दा सुन्दा वाक्क भएर पनि होला, अहिले यो ठाउँमा आउँदाखेरि चाहिँ मेरो मन चाहिँ एकदम आनन्द लागिरहेछ, एकदम मन फुरुङ्गा भइरहेछ। यही खुसियालीमा चाहिँ म हजुरहरूलाई एउटा सामाजिक सञ्जालमा भेटेको एउटा गजल सुनाउन चाहिँ गइरहेको छु। हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। फेसबुकमा चोखो माया बसेको के कुरा गर्नु, फेसबुकमा चोखो माया बसेको के कुरा गर्नु, लुकी लुकी अनलाइन आएको के कुरा गर्नु, लुकी लुकी अनलाइन आएको के कुरा गर्नु। मिठा मिठा कुरा हुन्थ्यो माया अनि पिरातीको, मिठा मिठा कुरा हुन्थ्यो माया अनि पिरातीको, अथाह मुस्कान अनि चुम्बन पाएको के कुरा गर्नु, अथाह मुस्कान अनि चुम्बन पाएको के कुरा गर्नु। भए जति सबै देवी देवता भागी त्यो पल हामीले, भए जति सबै देवी देवता भागी त्यो पल हामीले, एउटै संसार सजाउने कसम खाएको के कुरा गर्नु। निष्ठुरी पो हुँदो रहेछ यहाँ कोही आँसु झार्नेहरू, निष्ठुरी पो हुँदो रहेछ यहाँ कोही आँसु झार्नेहरू, उनको याद आज उनको याद मनभरि छाएको के कुरा गर्नु। उनको फेसबुकमा चोखो माया बसेको के कुरा गर्नु, लुकी लुकी अनलाइन आएको के कुरा गर्नु।
ल, बागजोडा पर्यटकीय स्थलमा घुम्दा घुम्दा अहिले चाहिँ हैन पोखरी नजिकै आइसकेको छु। यहाँ तल पोखरी चाहिँ यति धेरै छ नि, चारवटा छ ठुल्ठुलो पोखरीहरू। तर यहाँ बोटको सुविधा चाहिँ छैन अहिले नै, तर पोखरीहरू चाहिँ ठुल्ठुलो छन् है। अनि अब चाहिँ म हैन माथि आफै उम्रिने पानी, पहाडदेखि उम्रिएर आएको पानीमा चाहिँ जाँदैछु। त्यहाँ माथि उम्रिन्छ नि त यहाँ पानी, अनि त्यो ठाउँमा चाहिँ जाँदैछु। त्यो चिसो पानी खानलाई चाहिँ पहाडको चिसो पानी पिउन मन लागिरहेको छ, धेरै भयो चिसो पानी पहाडको नपिएको। अनि त्यो पानी उम्रिने ठाउँतिर चाहिँ म एकछिन जान्छु, अनि त्यसपछि यो पोखरी भएको ठाउँमा चाहिँ फेरि आउँछु एकछिन, तर पहाडको चिसो पानी खान चाहिँ जाँदैछु है त। यति घना जङ्गलमा छु कि अहिले म एक्लै छु, त्यही पनि। त्यस्तो केही हिंसात्मक जनावरहरू चाहिँ पाइँदैन नि त, त्यही भएर मात्रै हो म यसरी एक्लै जङ्गलमा डुलेको। र अस्तिसम्म चाहिँ हत्ती चाहिँ पाइन्थ्यो, हत्तीले धेरै क्षति पुऱ्याएको थियो यता जङ्गल नजिकैको बस्तीहरूमा चाहिँ। अय्या ला यार, हिलोमा झऱ्यो नि त साइकल। ओहो, आया, केही छैन, मलाई केही पनि भएन। ए, हात्तीको कुरा भइरहेको थियो, अस्ति हात्ती चाहिँ आएको थियो यो जङ्गल नजिकैको बस्तीहरूमा चाहिँ धेरै क्षति पुऱ्याएको थियो। अब मकैहरू खाइदिएर होइन, केराहरू सबै खाइदिएर धेरै दुःख दिएको थियो नजिकैको बासिन्दाहरूलाई चाहिँ, तर अहिले छैन। ओहो, साइकलमा समस्या आयो के हो, खर्याक खर्याक कराउन थाल्यो त। यति घना जङ्गल छ तर सालकै बोट मात्रै छ है सबै। सालको काठ यति दामी हुन्छ नि फेरि। तिमी मुटु धड्कनमा हुन पाऊ, तिमीसँगै हाँस्न र रुन पाऊ, तिमी मलाई पर्ला नै मन पर्ने, तिमी मलाई पर्ला नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने। मेरो साइकलमा चाहिँ पुरा हावा गएछ यार, केले घोचिदियो कुन्नि पुरा। ए, गिल्लो न गिल्लो छ, दुइटैमा हावा गएछ। फाइनल्ली म चाहिँ पानीको मुहान भएको ठाउँमा आइसकेको छु। त्यो पर कुनामा चाहिँ पानी उम्रिन्छ, एकदमै चिसो पानी। यहाँ पहाडको पानी भनेको पहाडको पानी नै हुन्छ क्या भन्ने चाहिँ यहाँको पानी खाएपछि मात्रै थाहा हुन्छ क्या। तलतिर त्यो तराईतिरको यति तातो पानी हुन्छ नि, तर यहाँको पानी यति चिसो हुन्छ। यति चिसो पानी के। आहा, यो चाहिँ बगेर आएको पानी हो, यो पनि पहाडदेखि आएको हुन चाहिँ, तर यहीँ उम्रेको चाहिँ यहाँ कुनामा छ। यहाँ चाहिँ पौडी खेल्दो रहेछन् केटाकेटीहरू, बारेको रहेछन्। यो कुनामा चाहिँ पानी उम्रेको छ, यति चिसो पानी छ कि यहाँको। आहा।
मिठो पानी पहाडको। अब पहाडको पानी खाएपछि यति एनर्जी आउँछ नि मलाई है। पहाडको पानीमा एनर्जी मिल्छ अरे नि त। ल, म तगडा भएँ। ल, पहाडको पानी पिएर म तगडा भएर चाहिँ अब फेरि तल पोखरीतिर जानुपर्नेछ। हेलो, अति नै घाम भयो होइन, त्यही भएर चाहिँ म यो रुखको छहारीमा बसेर चाहिँ म केही सायरीहरू बताउन सुनाउन गइरहेको छु। हजुरहरूले सुनिदिनु होला र मन पऱ्यो भने अवश्य लाइक, कमेन्ट, सेयर गरिदिनु होला। तिमीभन्दा राम्रो होइन, केवल तिमी मेरो भइदिए पुग्छ। एक दिन अवश्य पुरा हुन्छ भन्ने आशमा सजाएको छु हजारौँ सपनाहरू। आमाको आँसु अनि बाबाको पसिना पुछ्ने नरम रुमाल बन्नु छ मलाई। हाँस्न गाह्रो, रुन गाह्रो, त्योभन्दा त झनै अरूको मन जित्न गाह्रो। तिमी प्रेमको पुस्तक बनिदिनु, म मायाले पाना बनिदिउँला। भाग्य नभएर होइन, पैसा नभएर धेरै सपनाहरू गुमाइन्छ। तिमी त्यो व्यक्ति हौ जो मनमा सजाउन लायक छौ। Thank you. कस्तो लाग्यो त हजुरहरूलाई मेरो सायरी? यदि मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला है त। अब चाहिँ यहाँ पसिना पनि सुक्यो, एकछिन रेस्ट पनि गरिहाल्यो। अब चाहिँ पोखरीतिर जाने। ल, बल्ल बल्ल पहाडको चिसो पानी खाएपछि चाहिँ अलिक तगडा भए जस्तो लागिरहेछ। चिसो पानी खाएपछि पहाडको हो नि त। अनि अहिले चाहिँ म यहाँ पोखरी नजिक आइपुगेको छु। लास्टै थाकियो, धेरै घुमियो आज होइन। फाइनल अन्तिममा देखाउनु पर्ने, हजुरहरूलाई देखाउनु पर्ने दृश्य भनेको चाहिँ यही पोखरीको हो। पोखरी यति ठुल्ठुला छन् यहाँ। यदि हजुरहरूलाई मेरो भिडियो बनाउने शैलीमा केही कमी कमजोरीहरू छ भने कृपया कमेन्ट मार्फत सल्लाह दिन सक्नुहुनेछ भन्दै यहाँ भएको पोखरीहरू हेरौँ न त। सबै पोखरी त देखिँदैन, त्यही पनि आधा छेकिने हुनाले वरिपरिबाट बार लागेको छ पोखरी चाहिँ, त्यही भएर सबै नदेखिएला। यो चाहिँ यति ठुलो छ पोखरी होइन। फर्स्टमा चाहिँ यो पोखरी, अनि यतापट्टि चाहिँ यो सफा गर्नु बाँकी नै, सबै जलकुम्भी जलकुम्भी मात्रै छ। यो चाहिँ सफा गर्नु बाँकी नै छ। यो तल्लोपट्टि चाहिँ यति ठुलो छ नि यो भइहाल्यो फर्स्टमा। अनि त्योभन्दा तल्लोपट्टि यति ठुल्ठुलो छन् नि पोखरीहरू, अझ पल्लोपट्टि पनि छ पोखरी है, पोखरी नै पोखरी छ। र दुईवटा चाहिँ बोटिङ सिस्टम पनि सञ्चालन गरिसकेको रहेछ, दुईवटा चाहिँ बोट पनि ल्याएको छ, दुईवटा चाहिँ जस बिस्तारै बिस्तारै सामानहरू जुटाउँदैछन्। मलाई लाग्छ यो केही महिनापछि चाहिँ अलिक व्यवस्थित बन्नेवाला छ, एकदमै परिचित बन्नेवाला छ। एकदमै रमाइलो पनि छ यहाँ, एकदमै राम्रो हावापानी नै पाउँछ क्या, चिसो हावापानी होइन, शीतल हुन्छ, यो पहाडकै हावापानी हो, सेम टु सेम। यो सहरमा बस्दा बस्दा होइन वाक्क दिक्क लागेको मान्छेहरू चाहिँ यहाँ आयो भने पहाडको जस्तै चिसो हावापानी चाहिँ लिन सकिन्छ क्या। यहाँ आउँदाखेरि चाहिँ पहाडमै छु जस्तो महसुस हुँदो रहेछ। हजुरहरूलाई यो भिडियो देखेपछि हजुरहरूलाई कस्तो लाग्यो होइन? अझै अरू सौन्दर्यजनक दृश्यहरू पनि थियो, छ, मैले त्यो यसै भिडियोमा चाहिँ समेट्न सकिनँ, किनभने सबै कुरा यसै भिडियोमा समेटियो भने भिडियो लामो बन्न पुग्छ। त्यस कारण चाहिँ मैले अलिक छोटो बनाउनलाई सबै कुरा चाहिँ मैले यो भिडियोमा समेट्न सकिनँ। बाँकी ठाउँहरूलाई चाहिँ म अर्को भिडियोमा प्रस्तुत गर्नेछु। र आज धेरै समयपछि मलाई नयाँ भिडियो बनाउने फुर्सद मिलेको छ र भिडियो बनाउने जाँगर पनि हजुरहरूकै साथ सपोर्टले गर्दा हो। हजुरहरूकै मायाले गर्दाखेरि चाहिँ मलाई नयाँ नयाँ भिडियो बनाउने हौसलाहरू मिल्छ। त्यसकारण हजुरहरूको साथ सपोर्ट चाहिँ मलाई सधैँभरि यसरी नै रहिरहोस् भन्ने आशा गरेको छु। र यति भन्दै हजुरहरू कोही साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज लाइक सब्सक्राइब गरिदिनु होला अनि भिडियो मन पऱ्यो भने सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ छुटिन चाहन्छु। Bye bye, thank you for watching.